पहिला त अब यो अटिजम हो कि होइन भनेर पहिला त डायग्नोसिस हुनु पऱ्यो भन्ने कुराहरू हो, होइन। अब यसमा पनि अटिजमको केही जेनेटिक कारण छ भए चाहिँ जेनेटिक कारणको अटिजममा चाहिँ बच्चामा सुधार आउन चाहिँ अलिकति टाइम लाग्छ, अलिक बढी मिहिनेत गर्नुपर्छ भन्ने कुरा जेनेटिक कारण छ भए चाहिँ। तर जेनेटिक कारण भेटिएन भने चाहिँ त्यस्तो बच्चाहरू चाहिँ अलिक सुधार हुन चाहिँ अलिक कम टाइम लिन्छ भन्ने कुरा। अब यसमा चाहिँ म भन्छु एउटा राम्रो थेरापी सेन्टर चाहियो, थेरापिस्ट राम्रो हुनु पऱ्यो र आमा बुवाले त्यो कुरा बुझेर त्यही कुरा घरमा अप्लाई गर्न सक्यो भने केही हदसम्म सुधार गर्न सकिन्छ। अब होइन सुधारै भएन भने अब अटिजम बाहेक अरू पनि केही रोगले गर्दाखेरि भइरहेको, जस्तै यस्तो बच्चामा झट्काको समस्या बढी हुन्छ होइन, स्लिपको इस्युजहरू हुन्छ, जस्तै उसको यो सानसानो सानसानो बिहेभियरको कुराहरू, भिटामिनको कुराहरूलाई हामीले अलिकति सुधार गर्न सक्यो भने पनि धेरैसम्म चाहिँ उसको लक्षणहरूलाई चाहिँ हामीले कमी गर्न सकिन्छ भन्ने कुराहरू हो। हामीले उसलाई बेसिकली दिने भनेको क्वालिटी अफ लाइफ।